नमस्कार सम्पूर्णमा, म प्रदीप शर्मा। म आज हजुरहरूको सामु अल्जेब्राको क्वेसन 10वटा क्वेसन टप 10 सेटबाट निकालेर क्लास 9मा आउने क्वेसनहरू मैले सेटबाट चुज गरेर मैले यहाँ लिएर आएको छु। वानरबाट गर्न गइरहेको छु म यहाँ। हामीले यो गर्नुभन्दा अघि हामीलाई यसको रुल्स थाहा पाउनुपर्छ अथवा formula. A square plus B स्क्वायरको formula भनेको ए प्लस बीको होल स्क्वायर माइनस 2ab र ए माइनस बीको होल स्क्वायर प्लस 2ab र अर्को A square minus B square is equals to A minus B र ए प्लस बी। हामीले यति दुईटा फर्मुला अनि त्यसपछि ए प्लस बीको होल स्क्वायर र ए माइनस बीको होल स्क्वायरको formula A square plus 2ab plus B square, A square minus 2ab plus B square. हामीले यति फर्मुला जान्यौँ भने हामीले यहाँ रहेका 10वटै क्वेसनहरू गर्न सक्छौँ। यति फर्मुला हामीले जानेर गर्न सक्छौँ भने हामीले पहिला यसलाई हेर्ने, यसलाई हामीले के गरेर हुन्छ, हामीसँग यसलाई फ्याक्टराइज गर्ने धेरै आइडिया छन्, त्यसमध्ये कुन आइडियाले चाहिँ यसलाई फ्याक्टराइज गर्दा उपयुक्त अथवा सजिलैसँगले इजी वेले गर्न सकिन्छ। यसलाई हामीले एमा ए स्क्वायरको होल स्क्वायर प्लस 2b को स्क्वायरको होल स्क्वायर गऱ्यौँ भने यो ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा आयो, ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा आयो। ए स्क्वायर प्लस बी स्क्वायर फर्ममा यो र यो फर्मुला छ, कुन फर्मुला युज गर्ने भनेर थाहा भएन हामीलाई कुन फर्मुला युज गर्ने भनेर थाहा भएन। हामीले यो क्वेसन देख्ने बित्तिकै के बुझ्नुपर्छ भने पहिला ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला लगाउने हो, त्यसपछि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लगाउने हो। हामीले यो हाल्ने कि यो हाल्ने भनेर बुझ्ने, यो यसको फर्ममा यो हाल्दा आउँछ कि यो हाल्दा आउँछ भन्ने बुझ्नु पर्यो। हामीले माइनस हाल्दा चाहिँ माइनसको फर्ममा आउँछ, त्यही भएर हामीले यहाँ के गर्यौँ भने ए स्क्वायर प्लस 2b स्क्वायरको whole square minus 2 dot A B, 2 dot A dot B B, त्यसपछि यहाँ बाँकी अरू केही दिएको छैन, यति नै हो। भनेपछि यो भनेको भयो ए स्क्वायर प्लस 2b को बी स्क्वायर होल स्क्वायर, यो सबैको whole square minus 4a square B square. यसलाई हामीले सम्भवतः के गरेर लेख्न सकियो भने ए स्क्वायर प्लस 2b को स्क्वायरको होल स्क्वायर माइनस 2ab को होल स्क्वायर। भनेपछि यो ए र यो बी मान्ने भने ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो। यो ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा गएपछि हामीले ए माइनस बी र ए प्लस बी गर्छौँ। यो भनेको ए भयो प्लस बी र यो भनेको ए माइनस बी। यसका साथसाथै हामी सामु एन्सर नि आइसक्यो। यसरी हामीले यो क्वेसनलाई गर्न सक्छौँ। अब हामी दोस्रो प्रश्नमा जाऊँ। दोस्रो प्रश्न पनि उस्तै उस्तै किसिमको रहेको छ। सेकेन्ड क्वेसनमा के निकाल्ने भनेको छ भने सेकेन्ड क्वेसनमा रहेको छ A4 plus A square B square plus B4। यसलाई हेरौँ, अघि नैको जस्तै गरेर यो र यो निकाल्यो भने हामीसँग 2a square B square चाहिन्छ। त्यसै गरी हामीसँग ए स्क्वायरको होल स्क्वायर प्लस बी स्क्वायरको whole square plus A square B square. A square plus B स्क्वायरको फर्ममा त हामीसँग आयो, तर प्लस हाल्ने कि माइनस, माइनस हाल्यो भने माइनसको फर्ममा आउँछ भन्ने सोच्ने। त्यसपछि आउँछ हाम्रो ए स्क्वायर प्लस बी स्क्वायरको whole square minus 2 dot A हो, यो बी हो, A square dot B square plus A square B square. भनेपछि यो के आयो, ए स्क्वायर प्लस बी स्क्वायरको whole square minus A square B square. भनेपछि यो भनेको ए स्क्वायर प्लस बी स्क्वायरको होल स्क्वायर माइनस ए बीको होल स्क्वायर हो, ए बीको होल स्क्वायर हो। त्यति थाहा भएपछि हामीले यसलाई ए र यसलाई बी मान्यो भने ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा आयो भनेपछि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा आएपछि हामीलाई थाहा नै छ A minus B A plus B plus B is the required answer. त्यस साथसाथै हामीले दोस्रो नम्बरको पनि क्वेसन सल्युसन निकाल्न सकिसकेका छौँ। अब हामी आयो तेस्रो नम्बरको क्वेसनमा।
अब हामी आयौँ तेस्रो नम्बरको क्वेसनमा। तेस्रो नम्बरमा के भनेको छ भने, तेस्रो नम्बरमा भनेको छ 24 25y4 plus 56y square plus 36। यो पनि हामीले सम्भवतः 56 भनेको केही पनि स्क्वायर होइन भन्ने थाहा छ। यो ए यो बी मानेर ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा निकाल्न पऱ्यो हामीले। त्यसलाई निकाल्नको लागि हामीलाई 5 वाईको स्क्वायरको होल स्क्वायर प्लस सिक्सको whole square plus 56 y square भनेपछि हामीलाई माइनसको चाहिन्छ, माइनसै चाहियो हामीलाई भनेपछि माइनसै चाहिन्छ भनेपछि इक्वल्स टु 5 वाईको होल स्क्वायर प्लस सिक्सको whole square minus two dot A dot B, यो ए यो B plus 56 y square। यसको के भयो? सेमी भयो यो प्लस सिक्सको whole square minus six भयो 32 60 y square plus 56 y square, 5 y square plus सिक्सको whole square minus two वाईको whole square. यो भनेको फाइभ वाईको होल स्क्वायर प्लस सिक्स, यो ए को फर्ममा आयो, यो बीको फर्ममा आयो, ए स्क्वायर माइनस बी स्क्वायरको फर्म लगाइदिनुहोस्, plus six plus two y is the required answer। हामीले कहाँ कहाँ फर्मुला कुन कुन लगाउने भन्ने चाहिँ बुझ्नु धेरै नै आवश्यक छ। त्यसपछि अब हामी आयौँ क्वेसन नम्बर 4मा। म क्वेसन नम्बर 4तिर लाग्न चाहेँ। क्वेसन नम्बर 4मा के भनेको छ भने यो हामीले आर कक्षामा च्यालेन्जिङ क्वेसन अन्तर्गत गर्ने क्वेसन हो र च्यालेन्जिङ क्वेसन गर्नुहुन्थ्यो भने हजुरलाई यसको सल्युसन पक्कै पनि थाहा होला। यसलाई हामीले सबैलाई यसमै मात्रै खोल्ने। यो भनेको ए फोरको स्क्वायर माइनस बी फोरको स्क्वायर, यो भनेको a four plus b four, a four minus b four, a four minus b फोरलाई नि फेरि यसरी नै खोल्ने, मतलब ए स्क्वायरको होल स्क्वायर माइनस बी स्क्वायरको होल स्क्वायर अनि त्यसपछि यता ए फोर प्लस बी फोरलाई नचलाइकन राखिदिने। यहाँ बन्छ, यसलाई यसरी राख्नुभन्दा यतिकै राखिदिउँ। यसलाई यहाँ बन्छ a square minus b square, यसलाई ए यसलाई बी, यहाँ पनि यसलाई ए यसलाई बी मान्नुहोस्, a square plus b square, a four plus b four। त्यसपछि आउँछ यसलाई ए मान्नुहोस् यसलाई बी मान्नुहोस्, a square minus b square भनेपछि त्यहीँ लेखिदिनुहोस् a minus b, a plus b, a square plus b square, a four plus b four is the required answer। त्यसपछि अब हामी क्वेसन नम्बर 5मा पुग्यौँ। क्वेसन नम्बर 5 सोल्युसन निकालौँ। क्वेसन नम्बर 5मा पाँचवटा टर्म दिएको छ। 5 नम्बरमा रहेको छ पाँचवटा टर्मको क्वेसन रहेको छ यो x square minus 10x plus 24 plus 6y minus 9y square। यसलाई हामीले ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा खोल्न नि मिलेन, ए स्क्वायर दुईतिरबाट मिलेन भने के गर्ने भने हामीले यो छ यो नि छ स्क्वायर स्क्वायरको फर्ममा निकाल्नको लागि हामीले यक्सको whole square minus two dot a dot b, b भनेपछि यो भनेको 10x हो। 10x बनाउनको लागि बी 25 चाहिने रहेछ भनेपछि प्लस 25 प्लस 25, यो प्लस 25 छ भनेपछि हामीलाई यहाँ छ 24, 24मा 25 कतिले बढी भनेपछि एकले बढी भनेपछि माइनस वान गरेपछि यो 24 भयो कि भएन? भयो नि, त्यही भएर यहाँ माइनस वान भयो, plus 6y minus 9y square। त्यसपछि यसले अलिकति यो गर्यो, यही क्वेसन म यहाँ गर्दैछु। त्यसपछि आउँछ यो त ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा आयो, एक्स स्क्वायर माइनस फाइभको होल स्क्वायरको फर्ममा, एक्स माइनस फाइभको होल स्क्वायरको फर्ममा आयो। यता चाहिँ के होला भन्दा एक्स के अरे माइनस कमन लिनुहोस्, 1 minus 6y plus 9y square। ल हेर्नुहोस् त यो फर्मुलामा आए जस्तो लाग्यो कि लागेन हजुरलाई? फर्मुलामा निस्के जस्तो कसरी फर्मुला निस्क्यो भने 1 को whole square minus 2 dot a dot b plus b को होल स्क्वायरमा निस्क्यो यो। यो भनेको x minus 5 को whole square minus 1 minus 3 y को होल स्क्वायर। यो भनेको x minus 5, अब x minus 5 त लेख्नु परेन किनभने यो एक ए र बी को फर्ममा, ए स्क्वायर र बी स्क्वायरको फर्ममा आयो भनेपछि ए स्क्वायर र बीमा चाहिँ a minus b a plus b, x minus 5 plus 1 minus 3y, x minus 5 minus 1 plus 3y, किनकि यहाँ माइनसले sign minus minus equal to plus, x minus 4 है, minus 4 minus 3y, x minus 6 plus 3y is the required answer. यस साथसाथै हामीले फिफ्थ क्वेसन पनि सकेका छौँ। यो फिफ्थ क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट। नाइन क्लासमा अल्जेब्रा पढ्ने बित्तिकै हामीले सुरुमा गर्ने क्वेसन नै, सुरुमा टिचरहरूले सिकाउने क्वेसन नै यही हो, जुनमा चाहिँ हामी धेरै झुकिन्छौँ र सहिलो सहिलो क्वेसनहरू झन् हामीले बिग्रिरहेको हुन्छ है हाम्रो। यसमा छवटा टर्म छ भनेपछि ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा रह भन्ने अथवा माइनसको फर्ममा रह भन्ने हामीले बुझिहाल्यो यहीँबाटै। क्वेसन सारे मैले यार यक्स स्क्वायरको होल स्क्वायर र यक्सको थाहा यहाँ छ प्लस 2 ए बी, बी भनेपछि के चाहियो? वाइको चाहियो, why whole square. एकैछिन यहाँ क्वेसन मिस्टेक हुन गएको छ, यहाँ why four है, why four लिएर छु मैले यहाँ। वाइ स्क्वायरको होल स्क्वायर कति रह्यो यहाँ? माइनस जेड फोर, यो यताकोलाई मेटाइदिउँ, गर्न अलिकति अघिदेखि गाह्रो परिरहेको छ। Minus z four minus a four minus two a square z square. ल हेर्नुहोस् यो के को फर्ममा आयो? यक्स स्क्वायर प्लस why स्क्वायरको whole square र यो माइनस कमन लियौँ हामीले यहाँ z four plus a four plus two a square z square भनेपछि हामीले यहाँ एक्स स्क्वायर प्लस why स्क्वायरको whole square minus यो के को फर्ममा छ? जेड स्क्वायरको whole square plus two dot z square dot a square plus sorry a स्क्वायरको whole square भनेपछि त्यो पनि के को फर्ममा छ? ए स्क्वायर प्लस बी स्क्वायरकै फर्ममा छ, Z square plus A square भनेपछि हामीले यहाँ यसलाई ए र यसलाई बी गरौँ, त्यसलाई ए र त्यसलाई बी गर्दाखेरि के आउँछ? A minus b a plus b, a minus b a plus b is the answer. यस साथसाथै हामीले 6 नम्बरको क्वेसन पनि भएका छौँ। 6 नम्बर हेरिदिउँ, यो 6को क्वेसनले अलिकति लामो भएर झ्याउ भइरहेको थियो। अब हामी 7 नम्बरको क्वेसनमा आएका छौँ। ओन्ली 10 क्वेसन, यो अलिक सर्ट हुन्छ होला यो भिडियो। 7 नम्बर क्वेसनमा आएका छौँ हामी। 7 नम्बरको क्वेसनमा के भनेको छ भन्दा x four plus five x square plus 9 भन्यो। हेरौँ, ए बीको फर्ममा ल्याइदिउँ हामीले यसलाई। ए र बीको फर्ममा ल्याउँदा यक्स स्क्वायरको होल स्क्वायर प्लस थ्रीको स्क्वायर भयो प्लस फाइभ एक्स स्क्वायर भयो नि। फाइभ एक्स स्क्वायर भएपछि हामीले अब त्यसमा ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला दियौँ। A plus बीको whole square minus two dot x square a dot b plus five x square भनेपछि कति आयो? एक्स स्क्वायर प्लस थ्रीको whole square minus six x square plus five x square. यो कति हो? यो हो टु एबी ए बी। यो त यहीँ छ, यो ए हो, यो बी हो। अनि यहाँ के भयो? त्यसलाई ट्रान्सफर फर्ममा राखेको है। एक्स स्क्वायर प्लस थ्रीको स्क्वायर माइनस एक्स स्क्वायर, यो भनेको एक्स स्क्वायर प्लस थ्रीको whole square minus x square, मतलब यसलाई ए र यसलाई बी गरेपछि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा आयो। त्यो भनेको ए माइनस बी र a plus b, a minus b र a plus b, a minus b र A plus B is the required answer. यस साथसाथै हामीले यो 7 नम्बर क्वेसन पनि सल्युसन गर्न भ्याइसकेका छौँ। स्टेप बाई स्टेप बुझ्नुपर्छ, एकदमै सजिलो। 7 नम्बरको भ्याएपछि अब 9, 10 गर्ने नै छौँ हामीले। 8 नम्बरमा छ P4 upon Q4 minus 7 P square upon Q square plus 1 here. यसलाई ए मान्नुहोस्, यसलाई बी मान्नुहोस्। P square upon Q स्क्वायरको whole square plus 1 को whole square minus 7 P square Q square. यदि हामीले यहाँ प्लस 2 ल्यायौँ भने 5 हुन्छ, त्यही भएर माइनस 2 ल्यायौँ भने चाहिँ 3 को स्क्वायर बन्न जान्छ। त्यही भएर हामीले यहाँ पी स्क्वायर अपन क्यू स्क्वायरको whole square plus, sorry step मैले नलेखे नि हुन्छ। यसलाई चाहिँ ए र यसलाई बी मान्नुपर्छ हामीले। ए र बी मान्यौँ भने P square Q square plus 1 को whole square minus 2 dot P square Q square minus 7 P square Q square आउन जान्छ, जुन भनेको 9 हो। 9 भनेको 3 को स्क्वायर हो। यो चाहिँ minus 9 P square upon Q square हो, जुन चाहिँ 3 को स्क्वायर हो। P square upon Q square minus plus 1 whole square minus 3 P upon क्यूको whole square. यसलाई चाहिँ हामीले तल नटेकाले यसलाई मेटेर गरौँ। यसलाई चाहिँ हामीले के लेख्न सक्छौँ? P square upon Q square plus 1 minus 3 P upon Q। P square यसलाई ए, यसलाई बी गर्ने। P square upon Q square plus 1 plus 3 P upon Q is the required answer. त्यसपछि हामी आयौँ क्वेसन नम्बर 9 मा। अब हाम्रो दुईटा क्वेसन रहेको छ, त्यसपछि हाम्रो यो भिडियोको अन्त्य हुनेछ। अब हामी आयो क्वेसन नम्बर 9 मा। क्वेसन नम्बर 9 मा के भनेको छ भने m plus n plus p को whole square minus m minus n plus p को होल स्क्वायर। यसलाई ए मान्नुहोस्, यसलाई बी मान्नुहोस्। के को फर्ममा आयो? ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा। A minus b, a plus b, n plus p minus n minus minus plus minus p minus minus plus minus minus plus minus, यता चाहिँ प्लस होला है। M plus n plus p plus m minus n plus p काटिने काटिदिनुहोस् हजुरले। एमपी एमपी वाला काटिन्छ, यता एन एन वाला काटिन्छ भनेपछि यो कति रह्यो? टु एनले यहाँ कति रह्यो? Two n m plus two p। यो भनेको कति हो? 2 4 n m plus p is the required answer, is the required answer. We are at question number 10. Question number 10 मा आएका छौँ हामी। क्वेसन नम्बर 10 मा चाहिँ के भनेको छ भने x square upon y square plus 1 plus y square upon x square. Very much interesting question र राम्रो क्वेसन। यसलाई ए मान्नुहोस्, यसलाई बी मान्नुहोस् र यो मानेपछि ए को होल स्क्वायर प्लस बी को होल स्क्वायर प्लस 1। यस्तो गर्दा आउँछ होला त सोल्युसन? पक्कै पनि आउनुपर्छ। यो भनेको x upon y plus y upon x को whole square minus 2 dot x y dot y x plus 1 x y plus y x। अब हेर्नुहोस् यो के भयो जस्तो लाग्ला हजुरलाई, एक्स why त्यहाँ त एक्स why छैन जस्तो लाग्ला हजुरलाई। यो र यो काटिन्छ, यो र यो काटिन्छ, माइनस 2 प्लस 1 भनेको माइनस 1। त्यसपछि आउँछ x upon y plus y upon x whole square minus 1 को होल स्क्वायर। यसपछि हामीले यहाँ गर्नेछौँ, यसलाई मेटिदिउँ। यो भनेको के आयो? X upon y plus y upon x minus 1, यता X upon y plus y upon x plus 1 is the required answer. यस साथसाथै हामीले एन्सर पनि यसको पाइसकेका छौँ। साथसाथै हाम्रो भिडियोको लगभग लगभग अन्त्यमा आइसकेको छ। नमस्कार, यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। साथसाथै हजुरलाई भिडियो कस्तो लाग्यो र हजुरलाई नआएका प्रश्नहरू सबै गर्नु त यहाँ अब पोसिबल हुँदैन, नआएका प्रश्नहरू चाहिँ हजुरले कमेन्टमा बताउन सक्नुहुन्छ। म त्यसको सल्युसन लिएर सबै पाठहरूबाट जुन जुन प्रब्लम हजुरहरूले कमेन्ट गर्नुहुन्छ त्यसको म सल्युसन लिएर एउटा नयाँ भिडियो बनाउने छु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल।